बेसार फ्याक्ट्रीको स्थिति अब भरसक छिटै 1-2 महिनापछि सुरु हुन्छ होला, तयारीमा छ।
ए, त्यो तयारीमा छ।
अनि अब त्यो मेसिन पनि जाम गर्नुपर्ने, अनि अब फेरि कागजपत्रहरू बनाउनु पर्ने परेको छ।
यो चाहिँ प्याकेजिङ मेसिन होइन?
यो चाहिँ प्याकेजिङ मेसिन हो, यसलाई अब गर्न बाँकी छ।
हजुर
यो मेसिन त अब लगभग 8-9 महिना अगाडि नै पिसानी मिल पनि राख्ने, त्यो भयो भने मात्रै यो बेसार पनि चलायमान हुन्छ होइन।
हजुर।
सुठो बनाएर त्यसलाई पाउडरको फर्ममा पनि गर्न सकियो। अर्को फेरि अर्को पनि हुन्छ फेरि, अहिले त पेस्ट भन्छ क्या तपाईँको 100% 100% सञ्चालनमा आउँछ। अब उहाँहरूले भने जस्तो तरिकाले फ्याट्टै नै एकैचोटि त कहाँ हुन्छ र होइन।
दर्शक महानुभावहरू, अहिले ओहो ल एउटा लेभल एउटा लेयरमा सकियो र फेरि दोस्रो लेयरको काम माथिल्लोपट्टि माथिल्लो लेयरको काम फेरि सुरु भएको छ। यहाँ श्रमदाताहरूको यो हातेमालो, श्रमदाताहरूको एकजुट एकताले गर्दाखेरि। ओम सर नमस्कार।
नमस्ते।
ओहो ल आज पनि फेरि तपाईँहरूको क्षेत्रमा श्रमदान भइरहेको छ।
मेरो क्षेत्रमा श्रमदान भइरहेको छ।
हजुर
अब श्रमदाताहरू यति धेरै आउनु भएको छ,
हजुर
अब के भन्नु होइन, एकदम उहाँहरूप्रति आभारी छु।
हजुर
अब म स्थानीयवासीको नाताले होइन उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर
यो हाम्रो बेसार फ्याक्ट्रीलाई चाहिँ अलिकति सुरक्षित गर्नका लागि चाहिँ यो तारजाली लाउनुपर्छ भनेर अस्ति मेयर साहबसँग कुरा भएको थियो, त्यही अनुसारको यो आज श्रमदान आएको छ।
के छ बेसार फ्याक्ट्रीको स्थिति के छ अहिले?
बेसार फ्याक्ट्रीको स्थिति अब भरसक छिटै 1-2 महिनापछि सुरु हुन्छ होला, तयारीमा छ।
ए, त्यो तयारीमा छ। ओहो
अब यो बर्खा लागेकोले गर्दाखेरि अब धरानतिर धेरै दैवी प्रकोपहरू भए, मान्छेको ज्यान पनि गए होइन।
हजुर हजुर हजुर
अनि उतातिर प्राथमिकता दिनुपर्ने भएकोले उतै ध्यान केन्द्रित भएकोले मेयर साहबको अनि यसलाई चाहिँ अलिकति ढिलो भएको हो। अहिले कुरा चलिराखेको छ, यो सायद छिट्टै हुन्छ होला।
हजुर
अनि धराने जनताहरूको भान्सा चुलो चौकामा छिट्टै माया धराने बेसार पुगेर पहेँलो भान्सा रमाइलो हुनेछ।
पुग्नेछ, पहेलपुर हुने भयो। हजुर हो, त्यो अपेक्षा छ।
त्यसै त्यो अपेक्षा छ। एकपल्ट त्यसो हेर्ने आशा
के छ अहिले हाम्रो भित्र गएर फ्याक्ट्रीभित्र गएर हेर्न सकिन्छ?
सकिन्छ। अहिले आज चाहिँ खुल्लै छ।
खुल्लै छ है।
त्यहाँ भान्सा
के छ तपाईँ हामी गफ गर्दै जाउँ। तपाईँ निर्माण समितिको तपाईँ सचिव पनि हुनुहुन्छ, स्थानीयवासी अब समाजसेवी, गफ गर्दै गर्दै जाउँ न त।
सचिव। हजुर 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 हुन्छ, ए हुन्छ नि, हुन्छ
ल हाम्रो ओम सुच्चा राई सरसँग गफिँदै गफिँदै जान्छौँ आज हामी बेसार फ्याक्ट्री तर्फ। दर्शक महानुभावहरू, ल हजुर हामी यसो यहाँ क्रस गरौँ।
हजुर हुन्छ।
ल एकदमै। र यसरी यो बेसार फ्याक्ट्रीलाई जोगाउनको लागि दमादम श्रमदान भइरहेको छ र अहिले यति धेरै काम पनि भइसकेको स्थिति छ। र ओम सर, के छ यो बेसार फ्याक्ट्री सञ्चालनमा आउने कुराले तपाईँहरूमा स्थानीयवासीमा होइन, यहाँका कृषकहरू भनौँ न विशेष गरी उहाँहरूमा कस्तो खालको चाहिँ उत्साह छ अथवा के छ?
हजुर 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 हजुर। होइन, यो बेसार फ्याक्ट्री चल्यो भने चाहिँ अब यो बेसार फ्याक्ट्रीले
हजुर हजुर
जादुको छडी जस्तो हुन्छ है।
राम्रै छ, सबैजना खुसी नै हुनुहुँदैछ।
हजुर
भर्सक अब छिटै सञ्चालनमा भयो भने उहाँहरूको सोचेको कुरा चाहिँ छिटै पुरा भइदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने अपेक्षा छ होइन।
हजुर हजुर हजुर
अब त्यही त हो, केही न के के केले गर्दाखेरि अब समस्या भइरहन्छ। कहिले अब बिजुली तान्नुपर्ने, मिटर राख्नुपर्ने होइन, अनि अब त्यो मेसिन पनि जाम गर्नुपर्ने, अनि अब फेरि कागजपत्रहरू बनाउनु पर्ने, विविध कारणहरू, थुप्रै कारणहरू हुँदो रहेछ।
हजुर। तपाईँले 2-3 महिनाभित्रमा सञ्चालनमा आउँछ भन्नुभयो, त्यो के छ त्यसको कार्यविधिको कुरा होलान् होइन,
हजुर। कार्यविधि अहिले के अरे हजुर, कार्यविधि तयारी अवस्था जस्तै रहेछ।
तयारी भएको छ छैन? हजुर
अस्तिको दिन पनि मेयर साहबसँग छलफल भएको छ, अनि आर्थिक महाशाखालाई जिम्मा दिनुभएको रहेछ होइन कार्यविधि तयार गर्न।
हजुर कार्यविधि तयार गर्न। हजुर
अनि त्यो कार्यविधि बन्दैछ।
हजुर
बनेपछि अब यो एक हप्ताभित्रमा अब यसलाई कसरी जाने, नगरपालिकाले सञ्चालन गर्ने कि यता चाहिँ नि कृषि समूहले सञ्चालन गर्ने कुरोमा चाहिँ नि अलिकति कुरा टुङ्गेको छैन।
हजुर हजुर।
अब सायद छिट्टै कुरा टुङ्गिन्छ होला जस्तो लागेको छ।
ओहो,
र यो अब मेयर साहबलाई पनि ऊ भइगएको छ, यसलाई छिट्टै सञ्चालन गर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर, उहाँलाई पनि हुटुटी छ।
हुटहुटी छ।
ल, हामी ट्याक्कै बेसार फ्याक्ट्रीमा आइपुग्यौँ। ल दर्शक महानुभावहरू, यो बेसार फ्याक्ट्री आज चाहिँ यहाँ खुल्ला छ। यहाँनिर श्रमदाताहरूको लागि खाना तयारी भइरहेको छ।
यो प्याकेजिङ मेसिन छ, यस्तो यतिको छ।
हजुर,
अनि त्यो चाहिँ उपरको चाहिँ
यो चाहिँ प्याकेजिङ मेसिन होइन?
यो चाहिँ प्याकेजिङ मेसिन हो।
हजुर
यसलाई अब गर्न लागेको छ। यो मेसिन त अब लगभग 8-9 महिना अगाडि नै फिटिङ गरेको थियो, तर यसलाई चाहिँ जाम गरेको थिएन।
हजुर।
यसलाई चाहिँ अस्ति भर्खरै जाम गरेका छौँ होइन। अब चाहिँ हुन्छ होला।
अब यो मेसिन लिएर त राखियो, यत्रो महिना राख्दाखेरि यो के खराबी अथवा केही समस्या होला कि?
त्यस्तो समस्या चाहिँ आउँदैन भन्ने खालको उहाँहरूको के अरे यो मेसिनको कम्पनीको मान्छेहरूले भनेको छ होइन। त्यस्तो खराबी केही हुँदैन भन्ने खालको आएको छ, सायद हुँदैन होला।
ओम सर, अहिले पनि हामी हुँदा यस्तो हिट छ यहाँनिर भित्र, तपाईँ असिक पसिना हुनुभयो।
यो
यो भवन अलिकति के छ, यो वातानुकूलित अथवा
वातावरण अनुकूलित चाहिँ भएन छ होइन, तर यसलाई होइन, तर बनाउन सकिन्छ।
यसरी त काम गर्न भोलि कसरी सकिएला?
यसको बारहरू टिनको मात्रै छ। अब कता कता यसलाई चाहिँ नि परिमार्जन गर्ने हो, गर्नुपर्छ त्यतिखेर मेसिनहरू सञ्चालन भएपछि। अब यतातिर झ्याल राख्नु पनि सकियो, तलतिर झ्यालहरू राख्न पनि सकियो होइन, त्यो गर्न सकिन्छ।
बिजुली जडान भइसकेछ है,
बिजुली जडान भइसकेको छ, उता जडान।
अनि यसको त बिल उठ्दै होला अहिले नै।
अहिले चाहिँ यो चलेपछि मात्रै बिल उठ्छ भन्ने खालको छ। अब यो चलेको छैन।
हजुर
अब यो चाहिँ नगरपालिकासँग नै बुझ्नुपर्छ यो चाहिँ के छ होइन, म पनि अलिक थाहा छैन होइन।
हजुर। ए,
बिजुली
अब स्थानीयवासीले यो त गत वर्षकै कन्सेप्ट थियो, गत वर्षकै योजना थियो होइन। बेसार त यहाँ धेरै उत्पादन हुन्छ। अब यहाँ कृषकहरूले ती बेसारहरू के गर्नुभयो? मैले सुनेको उहाँहरूले अब यहाँ फ्याक्ट्रीले किनिहाल्छ भनेर घरैमा राख्नु भएको थियो अरे भन्नेसम्म मैले सुने, त्यस्तो हो?
ए होइन, त्यस्तो चाहिँ कुनै कुनै कृषकहरूले अब स्टक राख्ने गर्छ।
हजुर
त्यो स्टकहरू चाहिँ दसैँ तिहारमा बेच्ने गर्छ कृषकहरूले।
हजुर
दसैँ तिहारमा खर्च चाहिन्छ नि त, त्यसो भएकोले गर्दाखेरि स्टक अहिले मात्रै होइन, पहिल्यैदेखि स्टक गर्छन् कृषकहरूले दसैँ तिहारको बिचमा बेच्नका लागि, दसैँ तिहार खर्च गर्नका लागि स्टक राखेका हुन्छन्।
हजुर हजुर हजुर। ए, यो उद्योगलाई बेच्ने भनेर राखेको होइन?
पहिल्यैदेखि बेच्न यो यसैले दिने भनेर चाहिँ राखेको होइन होइन। तर अब यो सुरु भएपछि हामी अब कृषकहरूसँग चाहिँ नि मोटिभेसन गर्छौँ होइन, उहाँहरूसँग सम्पर्कमा रहन्छौँ।
हजुर हजुर
अब यहाँ चाहिँ एउटा यो बेसार मात्रै नभएर यहाँ चाहिँ एउटा पिसानी मिल अनि कुटानी मिल, पिसानी मिल पनि राख्ने, त्यो भयो भने मात्रै यो बेसार पनि चलायमान हुन्छ होइन।
हजुर। ए, कुटानी पिसानी? हजुर
अब यहाँको धानहरू, लोकल धानहरू पिस्नु पऱ्यो भने तपाईँको मङ्गलबारे नै जानुपर्छ होइन।
हजुर
अनि कोदोको अर्ग्यानिक पिठो पिस्नु पऱ्यो भने पनि मङ्गलबारे नै जानुपर्छ। अनि त्यसले गर्दाखेरि कुटानी र पिसानी पनि अब सानो सानो भोल्युमको राखिदिने, अनि त्यो चाहिँ हाम्रो योजना छ।
हजुर हजुर
त्यो पनि भयो भने चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर।
यहाँको कृषक, यहाँको चाहिँ नि उपभोक्ताहरू, यहाँको जनताहरूलाई सुविधा
भनेपछि स्थानीयवासीहरू यो उद्योग सञ्चालनमा कहिले आउँछ, मतलब प्रशोधन केन्द्र भनेर एकदम आशावादी भएर बसेका छन्।
पाउने। एकदम एकदम आशावादी हुनुहुन्छ होइन, एकदमै चाहिँ नि उहाँहरू कुरेर बसिरहेको अवस्था छ। अब यहाँको मात्रै नभएर होइन, धरानेवासीहरू नै पनि होइन, कहिले चाहिँ नि बेसार होइन, माया धराने बेसार चाहिँ कहिले चाहिँ नि हाम्रो घरमा आइपुग्छ होला भन्ने जिज्ञासा भइरहेको अवस्था छ होइन। अब सम्भवतः अब छिट्टै तपाईँहरूको भान्सामा माया धराने बेसार आउनेछ भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद ओम सर।
हजुर, हस् त, धन्यवाद।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो ओम सुच्चा राई सर। उहाँ चाहिँ हाम्रो यो समिति जुन निर्माण समिति छ त्यसको सचिव हुनुहुन्थ्यो र उहाँ पूर्व शिक्षक, भालडुङ्गामा रहेको विद्यालयको विद्यालय व्यवस्थापन समितिको अहिले पनि अध्यक्ष हुनुहुन्छ।
अहिले।
र यो यसरी मेसिनहरू, यो बेसारको प्रशोधन मेसिन र यो ऱ्यापर भनौँ होइन, खोलको यो बनिसकेको अवस्था राखिसकिएको अवस्था छ र यसलाई एउटा कार्यविधि बनाएर पूर्ण रूपमा सञ्चालनमा ल्याउन भने बाँकी छ। 2-3 महिनाभित्रमा अब यो सञ्चालनमा आउँछ भनेर उहाँले जानकारी दिनुभयो।
प्रोडक्टहरू उत्पादन गर्न सकिन्छ क्या। तपाईँको कुच्चोको बाँड्ने मेसिन ल्याएर कुच्चोको प्रोसेसिङ गर्दा नि हुन्छ, सिजनेबल हुन्छ। जस्तो तपाईँको अब बेसारको सिजनभरि टन्नै बेसारलाई तपाईँको कति उत्पादन गर्ने हो त्यसलाई गरिदियो, त्यहाँबाट बाँसको टुथपिकहरू बनाउने कामहरू गर्न सकियो, त्यो सधैँभरि हुने खालकोहरू भयो होइन। अर्को तपाईँको थप अरू अरू चिजहरू, अनि यो कुच्चोहरू बाँध्ने होइन, त्यो मेसिन ल्यायो अरे पाउँदो रहेछ क्या मेसिनहरू बाँध्ने, ठ्याक ठ्याक त्यसलाई प्रशोधन गरेर बाँध्ने, त्यो कुराहरू गर्दाखेरि पनि धेरै राम्रो छ नि त। र अर्को कुरो के छ भने समग्रमा हेर्ने हो भने लगभग लगभग एकदम बेटर तरिकाले मल्टिपर्पजल्ली प्रयोग गर्न सकिन्छ। स्थानीय उत्पादनलाई चाहिँ पहिलो प्रायोरिटी दिनु पर्यो। स्थानीय प्रोडक्टलाई चाहिँ हामीले यहाँ संरक्षण हुने हिसाबले होइन, स्थानीय प्रोडक्टलाई यहाँ तपाईँको चाहिँ नि प्रवर्धन गर्ने हिसाबले त्यो गऱ्यो भने। अनि अर्को अझ राम्रो अप्सन पनि के छ भने यो अदुवाको ड्राई यो हुन्छ नि पाउडर, किनभने अदुवाको यता सबभन्दा बेसी यो पकड एरिया भइहाल्यो, अनि त्यो एउटा सुठो बनाएर त्यसलाई पाउडरको फर्ममा पनि गर्न सकियो।
सुठो बनाएर सुकाएर।
अर्को फेरि अर्को पनि हुन्छ फेरि, अहिले त पेस्ट भन्छ क्या तपाईँको, गार्लिक पेस्ट तपाईँको र जिन्जर पेस्ट भन्छ। हामीले ल गार्लिक पेस्ट सकिएन ल ठिक छ, तर जिन्जर पेस्टै मात्रै पनि यहाँबाट उत्पादन गरेर बेच्यो भने धेरै त्यसले राम्रो मार्केट लिन सक्छ। त्यस कारणले गर्दाखेरि एउटा कन्सटेन्ट तरिकाले कृषकहरूको उत्पादनलाई एउटा चाहिँ नि मूल्य दिएर उनीहरूलाई पनि उहाँहरूको पनि उत्पादन अनि प्लस उहाँहरूलाई नाफा हुने हिसाबले त्यो समर्थन मूल्य दिएर त अनि जति भएको चिज सबै किनेर होइन प्रशोधन गरेर मार्केटिङ गर्ने एउटा स्ट्राटेजी बनायो भने त्यस धेरै राम्रो छ। अब यो मार्केटिङको लागि ग्राहक खोज्नु पर्दैन त्यस्तो
समीरजी, के छ यो सरकार आफैले उद्योग चलाउन कतिको सहज हुन्छ?
हो। यो चाहिँ त भन्दैछु पहिला अब यो नेपालमा प्राय उद्योगहरू धन्दाहरू किन सबै डुबेर गयो भन्दाखेरि अब यो सञ्चालनमा ल्याइन्छ अनि भोलि गएर एउटा कुन ट्रेड युनियनको एउटा चाहिँ नि पार्टीको भातृ सङ्गठन आएर ताला लगाइदिनेहरू हुन्छ। यस्तोको विरुद्धमा चाहिँ भयङ्कर ठुलो कानुन बनाउनुपर्छ क्या, यिनीहरूलाई चाहिँ जेल सजायदेखि लिएर चाहिँ कस्तो हुन्छ, किनभने सरकारको उद्योग धन्दालाई बन्द गराउनु भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ सबैभन्दा ठुलो रोजगार गुमाउने हो। आज कलैचाको सबैभन्दा ठुलो फ्याक्ट्रीमा, जुटको फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू अहिले मलेसियामा गएर काम गरिरहेको छ। मलाई कल गरिरहेको थियो, आज तपाईँहरूले फ्याक्ट्री खोल्न थाल्नुभएछ समीरजी, कुनै बेलामा हामीलाई यसरी हामीले त्यो गर्थ्यौँ, तर हेर्नु त पार्टीको यो भन्यो त्यो भन्यो दुनियाँ गऱ्यो होइन, अनि नहुने नहुने कामहरू गराउँछ अनि त्यहाँबाट चाहिँ डुबाइदियो, त्यसरी गऱ्यो भने यो राजनीतिक एकदम फोहोरी हो, गेम हो, तपाईँहरूले कसरी त्यसलाई सञ्चालन गर्नुहुन्छ भन्ने कुराहरू थियो। तर जनस्तरमा हामीले के छ भन्दाखेरि केन्द्र होइन, यो स्थानीय लेभलबाट स्थानीय आम नागरिकको मर्म भावना र उहाँहरूको आवश्यकतालाई हेरेर यसलाई हामीले सञ्चालन गर्न सक्यो भने डुब्ने भन्ने कुरा हुँदैन। जस्तो यो यहीँनिर उत्पादन भएका चिज भयो, जस्तो क्रसर उद्योगहरू भयो, त्यस्तोहरू डुब्दैन क्या। जुन चिज चाहिँ स्थानीय चिजमा उत्पादन र अरूमा निर्भर नपर्ने खालको उत्पादनसँग जोडियो भने चाहिँ तपाईँको के हुँदैन भन्दाखेरि त्यहाँनिर त्यसरी डुब्छ भन्ने चाहिँ मलाई लाग्दैन, सञ्चालन हुन्छ।
यो सफलतापूर्वकै यसलाई सञ्चालनमा ल्याइन्छ?
यो त एकदम 100% सफलता हुन्छ। यो यसले उत्पादन पनि दिन्छ, राम्रो पनि हुन्छ होइन, यसको चाहिँ नि उत्पादन आउँछ, यो एकदमै सक्सेस हुन्छ यो।
अहिले यो साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री चाहिँ निकै होहल्ला भएको थियो नि एक समय होइन, निकै चर्चा पनि भयो, सँगसँगै यसको बारेमा प्रश्नहरू पनि उठेका थियो।
हो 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 हो
अनि अहिले के भन्छन् भने खोइ त त्यत्रो चर्चा त्यत्रो हल्ला भएको थियो, सञ्चालनमै आएन भनिरहेछन्।
हो हो सञ्चालनमा आउँछ, 100% 100% सञ्चालनमा आउँछ। अब उहाँहरूले भने जस्तो तरिकाले फ्याट्टै नै एकैचोटि त कहाँ हुन्छ र होइन, यसका पनि त प्रक्रियाहरू छन्, सबै प्रोसेसहरू छन्, सबै कुराहरूलाई यसका समितिका कुराहरू भए, सञ्चालक समितिहरू गठन गर्नु पर्यो होला, यसको चाहिँ नि हेर्ने निकायहरू हुन्छ, सबै कुराहरूलाई गरेर गरिने हो नि त। गर्दाखेरि यसरी हचुवाको भरमा छ्याट्टै त एउटा व्यक्तिले भए यो अस्ति सञ्चालन गरेर यो चाहिँ तपाईँको चालु गरिसक्यो होइन।
त्यो कार्यविधिहरू बनाउन एकदमै ढिला भइरहेछ, किन यो?
हो, त्यही कार्यविधिहरू बनाउनु पर्यो मेन चाहिँ, यसको प्रोसेस गरेर अब यसलाई कसरी चाहिँ नि मार्केटिङ गर्ने, यसको इन्कम जेनेरेटको चाहिँ तपाईँको नगरलाई कसरी जान्छ होइन, यी यावत कुराहरू छ नि त। त्यसमा अलिकति कानुनी कुराहरू, त्यो प्रोसेसका कुराहरू छन् क्या, किनभने यो फरक तरिकाले यो पहिलो हो क्या, पहिलो भएकोले गर्दाखेरि चाहिँ अलिकति यसको कार्यविधिहरूलाई हामीले हेरेर विचार गरेर सञ्चालनमा ल्याउनु पर्ने भएकोले गर्दाखेरि मात्रै अलिकति ढिलो भएको। एउटा चिजको राम्रो कार्यविधि भएर त्यो सञ्चालनमा आइसकेपछि फेरि अरू सञ्चालन गर्नु समस्या छैन। र नेपाल अधिराज्यभरिका 753 पालिकालाई नै एउटा लेसन पनि हुन्छ, उहाँहरूलाई एउटा पाठ पनि हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल, यो आजको श्रमदाताहरूको लागि खानाको तयारी धमाधम भइरहेको छ।
आजको श्रमदाताको लागि यहाँ चाहिँ मासु रोस्ट हुँदैछ,
ओ मासु, वाउ, हजुर हजुर, यो चिकन होइन त नाना?
मासु रोस्ट हुँदैछ। हजुर, चिकन।
आजको यो स्पोन्सर के छ, कताबाट जुट्यो नाना?
आजको स्पोन्सर चाहिँ विशेष गरेर हाम्रो सासा दिदी, उहाँको तर्फबाट हङकङमा उहाँको आफन्त मान्छेले गर्नुभएको होइन।
ए हजुर, ए हजुर,
अनि विशेष म पनि उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। एउटा खाना व्यवस्थापन समितिको एउटा संयोजक भएको हैसियतले एउटा मेयर हर्क साम्पाङको कामलाई उहाँले मन पराउनु भएर र पटक पटक उहाँले पनि सहयोग गरिराख्नुहुन्छ होइन।
हजुर,
र सहयोगी दातालाई चाहिँ हामीले चाहिँ सबैको तर्फबाट धन्यवाद दिनुपर्छ। र सम्पूर्ण डिटेल्सको बारेमा चाहिँ हाम्रो सासा दिदीलाई चाहिँ हामी सोधौँ हुन्छ।
हुन्छ, म उहाँसँग बुझ्छु। आज हामीले कतिलाई टार्गेट गरेको छौँ?
आज हामी सधैँको भन्दा अलिकति कम छ हाम्रो होइन। आज चाहिँ हाम्रो 300, हजुर 300 हाराहारी, अलिकति टाढा पनि भयो होइन।
300 हाराहारी। अब यो अलिक टाढा भएर पनि होइन?
अनि अहिले फेरि अलिक घामको पनि अलिक चर्को चर्को घाम पनि छ।
हजुर हजुर
त्यसो हुनाले मान्छेले आफ्नो स्वास्थ्यको पनि ख्याल कतिपयले राख्नुहुन्छ।
हजुर,
त्यो कारणले गर्दा अलिकति हामी चाहिँ 300देखि लिएर 350को हाम्रो टार्गेटको आज खाना, हाम्रो खाना छ भाइ।
यो ओहो भाइ रोस्ट, यता यो चामल खाना पाकिरहेको छ, यता छ। ल, यो आजको खानाको स्पोन्सर दिदी को हुनुहुन्छ अरे? हजुरको थ्रुबाट आउनु भएको रहेछ।
आज यहाँ छ, मैले लिएर बसेको छु।
हजुर
आज त साह्रै नै अस्ति छुट्यो कि क्यान्डिडेट म कमला लिम्बू होइन, उहाँ चाहिँ वार्ड नम्बर 13 होइन, मेरो माइती पनि वार्ड नम्बर 13, हाम्रो यहाँ टमाटर काट्ने मेरो बुहारी पनि वार्ड नम्बर 13को छौँ हामी।
हजुर, पऱ्यो हजुरले। हजुर हजुर हजुर,
अनि आज यो हामीलाई खानामा सहयोग गर्नु पनि 13को हो, सानो हामीसँगै पढेको।
ए हजुर
अनि उहाँले चाहिँ कमला भनेर यहाँ मलाई होइन आज 50,000 पठाइदिनु भएको थियो।
हजुर,
उहाँ सरिता लिम्बू होइन, सरिता सुब्बा, शशी सुब्बा, रेशमा बुहारी राई होइन, रिता राई, नोमा लिम्बूबाट चाहिँ यो खानाको लागि 50,000 पठाउनु भएको छ होइन। अब उहाँहरू धरानतिर हाल अहिले हङकङमा हुनुहुन्छ, हङकङ जोर्डनमा हुनुहुन्छ है फ्यामिली नै।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ? हङकङमा। ए हजुर,
र उहाँले राम्रो खाना खुवाउनु भनेर अस्ति खाना खाजा पनि 3 चोटि खुवायो होइन हामीलाई माथि ग्याबिङमा।
ए हजुर
र भोलि आज यसमा चाहिँ मासु भात त एकदमै खुवाउनुपर्छ है कुनै हालतले। म त फेरि त्यहाँ न्युजमा हेर्छु भन्नुहुन्छ, अहिले त उतैबाट पनि पक्रिन्छ नि, जसलाई पनि थाहा हुन्छ नि त।
हजुर हजुर, ए अँ खुवायो खुवाएन होइन?
ल खुवायो खुवाएन, यति पैसा दिएको थिएँ भने जति पैसा दिएको छ त्यति हामीले खुवाउनै पर्छ।
ए हजुर,
उब्रेको पैसाले हामीले एड गरेर कुनै दिन यहाँ नभएको बेला गसाएर खुवाउने हो होइन।
हो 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 हो,
अनि केही उब्रियो भने अब हाम्रो चाहिँ अहिले हिसाब किताब छ, आज बिजी छु, भोलि गरेर हाम्रो चाहिँ कस्तो मिटिङमा भएको छ भने हामीले जति पनि दाताले दिएको पैसा हिसाब राख्ने, खुवाएर उब्रेको पैसा चाहिँ हामीले स्वतन्त्र महिला दिदीबहिनीको हामीले अध्यक्षलाई देखाउनुपर्छ हिसाब खाता, उहाँबाट मेयरमा पुग्न सक्छ होइन।
दिदीबहिनी, ए हजुर,
अब त्यो हुनु पर्यो, त्यो मलाई एकदम राम्रो लाग्यो होइन।
हजुर हजुर, एकदमै राम्रो कुरा हो, पारदर्शी बनाउने।
अब यो अब पारदर्शी, अनि त्यहाँबाट अब यो हिसाब अब अर्को हप्तामा म सायद यता हामी गर्छौँ।
ए
अनि त्यहाँबाट उहाँले त सरिताले त अब थुप्रैचोटि यहाँ एकदमै म फोनमा बसेँ भने त हाम्रो मेयरको कुरा गऱ्यो भने त दिन जान्छ, अर्कोले मेयर यस्तो धेरै म होइन हाम्रो उसमा चाहिँ साथीहरू हुनुहुन्छ क्या, अनि उहाँ युकेमा हुनुहुन्छ।
अरू बेला पनि म नाम सुनिरहेको छु उहाँको, हो। ए हजुर, हजुर हजुर,
अनि र त यति धेरै खानाहरू खाजाहरू कमला पऱ्यो भने फेरि है भनेर माछा पनि पठाउनु भएको छ, ब्रुनाई सिङ्गापुरको माछा आज भुटेर अचार दिनु भन्थ्यो, 3 केजी पठाउनु भएको छ।
ओहो,
अनि त्यहाँ त्यो माछा चाहिँ अब आएन हाम्रो शिव
अर्को कुनै दिन खाजामा।
खाजा होइन, शिव बहिनीले दाल भात तरकारी दिने अरे सब्जी, त्यो दिन चाहिँ माछाको ग्रेभी हामी त्यहाँ एड गर्छौँ।
हजुर, ए ल गजब, हजुर,
र यहाँ 5-6 जनाको भेस्टहरू पनि पठाएका छन् है। अब त्यो आएपछि हस्तान्तरण गर्नु बाँकी छ।
वितरण गर्ने। ए हुन्छ नाना, हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।